दर्शकवृन्द, स्वागत छ माउन्टेन विशेषमा। म मन्जु कार्की। अन्ततः राजनीतिक दलका नेताहरूका बीचमा केही समय अघि भएको 16 बुँदे सहमति पश्चात राजनीतिक दलका नेताहरूले गरेको सहमति अनुसार जुन जिम्मेवारी मस्यौदा समितिले पाएको थियो, 15 दिनभित्र मस्यौदा संविधान सभाको प्रारम्भिक मस्यौदा तयार पार्ने सहमति जुन भएको थियो, यो जिम्मेवारी मस्यौदा समितिलाई दिएको थियो र मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदल समितिले दलहरूका बीचमा भएको 16 बुँदे सहमति बाहेकका अन्य सबै संविधान सभामा रहेका विवादित विषयलाई टुङ्गो लगाएर प्रारम्भिक मस्यौदा तयार पारेको छ र यो प्रारम्भिक मस्यौदा मस्यौदा समितिमा बुझाइसकेको छ। आगामी 14 गतेका लागि यही विषयमा छलफल गर्न संविधान सभाको बैठक पनि बोलाइएको छ। लामो समयपछि यहाँहरूका लागि यो एउटा सुखद सन्देश या समाचार हुन सक्छ। दलहरूका बीचमा संविधान सभामा रहेका मुख्य चार विवादित विषयमा वर्षौंसम्म जुन विवाद रहेको थियो, विनाशकारी भूकम्प आएपछि राजनीतिक दलका नेताहरू एकसाथ उभिनुका साथै यी चारवटा मुद्दालाई टुङ्गो लगाउने गरी 16 बुँदे सहमति गरेका थिए र त्यसपश्चात मस्यौदा लेखनको कार्य अघि बढेको थियो र यति बेला मस्यौदा लेखनको प्रारम्भिक कार्य सकिएको छ र यसमा 297 धारा र 37 भाग सहितको संविधानको नयाँ मस्यौदा तयार भइसकेको छ। हामी समग्रमा मस्यौदा लेखनका क्रममा भएका विभिन्न विषयहरू र जुन 297 धारा सहित 37 भागको जुन संविधानको नयाँ मस्यौदा प्रारम्भिक मस्यौदा तयार भएको छ, यसका विषयमा कुरा गर्नेछौँ। यसमा समेटिएका विषय, दलहरूका बीचमा भएको पूर्व सहमति र अब 14 गते बस्ने संविधान सभाको बैठकको तयारी लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ मस्यौदा समितिका सदस्य समेत रहिसक्नुभएका नेकपा एमालेका नेता तथा सभासद आनन्द पोखेल। पोखरेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद मन्जी।
अब तपाईँ केही समय अघिसम्म मस्यौदा समितिमा हुनुहुन्थ्यो।
हजुर,
यो एउटा सुखद समाचार हुन सक्छ हाम्रो जनताका लागि। प्रारम्भिक मस्यौदा तयार पार्नु भनेकै मोटामोटी रूपमा संविधान बनिसकेको जस्तो अवस्था देखिएको छ। के समेटिएको छ त्यो मस्यौदामा?
मसौदा समितिमा मूल रूपमा लामो समयदेखि जनताहरूले प्रतीक्षा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली जनताले पाउनुपर्छ र त्यसो साथसाथै सीमान्तकृत वर्ग तको क्षेत्रमा पर्ने महिला, दलित र लैङ्गिक रूपमा चाहिँ विभेदमा परेका र विभिन्न जाति, जनजाति, भाषा भाषी र संस्कृत भएका मान्छेहरूको अधिकारको सुरक्षित हुनुपर्छ भन्ने जनआन्दोलनको भावना थियो।
हो हो
त्यो जनआन्दोलनको भावनालाई अहिले लामो विवादपछि, किनभने हामीले संविधान सभा पनि 2064 सालमा गरेर आज 72 को अवधिमा बसेका छौँ, दुईपल्ट संविधान सभाको निर्वाचन भएको छ। एक ढङ्गले भन्यो भने माघ 8 गते संविधान दिन्छौँ भनेर कबल गरेका, 71 माघ 8 गते संविधान दिन्छौँ भनेर कबल गरेको, त्यति बेला संविधान बनाउन नसकेको स्थितिमा र बीचमा विभिन्न खालका विवाद भएर राजनीतिक दलहरूको चाहिँ एउटा आन्दोलनको बीचमा सडकमा उभिरहेको अवस्थामा अब संविधान बन्दैन कि, यो संविधान सभाको दोस्रो संविधान सभाबाट निर्वाचित संविधान सभा पनि असफल हुन्छ कि भनेर अनुमान गरिरहेको बेलामा यो भूकम्पपछि जुन ढङ्गले राजनीतिक सहमति भएर र हिजो साँझ जुन संविधान मसौदा समितिले बनाएको कार्यदल जुन सभापति कृष्णप्रसाद सिटौलाको नेतृत्वमा थियो र 5वटा उपसमितिहरू थिए, ती उपसमितिका संयोजकसहित राखेर बनाएको त्यो कार्यदलले हिजो अत्यन्त न्यून विषयहरूमा केही फरक मत सहित यो संविधान सभाको मसौदा समितिमा पेश भएको छ।
हो,
आज मसौदा समितिका मान्य सदस्यको हातमा यो प्रस्तावित संविधानका खाकाहरू आएका छन् र आज बस्ने मसौदा समितिको बैठकले
यो तपाईहरूको हातमा पुगिसकेको छ।
पुगिसकेको छ। मसौदा समितिको आज बस्ने मसौदा समितिले त्यसलाई दलगत अवधारणाको आधारमा अब बाँकी केही छैन, किन छलफलको गुन्जाइस जति पनि रहन्छ र त्यो छलफल राखेर आफ्ना धारणाहरू विषयगत ढङ्गले राख्ने र त्यसपछि आज निर्णय गरेर भोलि हुने संविधान सभाको बैठकमा पेश गर्ने जुन खालको चाहिँ पर्सि हुने संविधान सभाको बैठकमा पेश गर्ने, 14 गते हुने संविधान सभाको बैठकमा पेश गर्ने ढङ्गले जुन मसौदा आएको छ, तपाईँले अघि नै भनिहाल्नुभयो।
हो
यो नेपाली जनताको लागि पहिलो त हामी निर्वाचित सभासदको लागि पनि खुसीको कुरा हो। गाउँमा जाँदा, जनताको बिचमा जाँदा संविधान ल्याउन सकेनौ भनेर सिङ्गो यो पुस्ताको राजनीतिक तह र हामी सभासदलाई पनि प्रश्न उठाइरहेको बेलामा कम्तीमा हामीले केही पनि आफ्नो कामलाई पुरा गरेका छौँ भन्दा पहिले त सबभन्दा खुसी म आफै भएको छु।
हो हो
त्यसो यो सन्देश प्रसारित भइरहँदा नेपाली जनताहरू र विभिन्न तह तबकाका व्यक्तित्वहरू पनि खुसी भएका छन् र अब संविधान आउँछ भन्ने खालको विश्वास जनतालाई पलाएको छ। र जतिसुकै विवाद भए पनि नेपालका राजनीतिक दलहरू एउटा तहमा पुगेपछि सहमति कायम गरेर अगाडि बढ्छ भन्ने सन्देश दिएको छ। साँच्चै तपाईँले भने जस्तो यो आजको दिन र खुसीको दिन हो र यसले नेपाली जनताको नयाँ विश्वास बढेको छ लाग्छ। नेपालको अर्थतन्त्रको विकासको सन्दर्भमा, त्यसपछि स्टक एक्सचेन्जको सूचकहरूमा र प्रगतिको सूचक नयाँ लहर आउने छ र यसले मुलुकमा 62 तेस्रोको जनआन्दोलन संस्थागत गर्ने पहिलो पाइला मसौदाको रूपमा समापन गरेको छ।
अब खासै हामी नकारात्मक प्रसङ्ग त जोड्न चाहँदैनौँ, यति बेला एउटा खुसीको माहौल पनि छ, तर पनि एकातर्फ मस्यौदा समितिले प्रारम्भिक मस्यौदा तयार पारिसक्यो, अर्कोतर्फ सर्वोच्च अदालतको फैसला छुट्टै छ, त्यसमा अहिले पनि टुङ्गो लागिसकेको अवस्था छैन। कन्फ्युजन छ नि जनतामा त।
यसो यो कन्फ्युजन मैले तपाईँको अगाडि भनिरहँदा नेपालको न्यायपालिका जुन हामीले भरोसा विश्वास गरेका छौँ, तर इतिहासको पाना पल्टाउने हो भने नेपालको सर्वोच्च अदालतले बेला मौकामा यस्तै खालका राजनीतिक निर्णय गरेर चर्चामा आएको छ।
हो
यसपटक पनि संविधान बन्ने तहमा आइपुग्दाखेरि 16 बुँदे सहमतिलाई मध्यनजर राखेर, 16 बुँदे सहमति यो राजनीतिक सहमति हो, यो संविधान राजनीतिक दलले संविधान सभा बाहिर गरेको सहमति हो।
हो हो हो
यो विषयलाई जुन सर्वोच्च अदालतले जुन एजेन्डा बनायो, किन हामीले संविधान सभामा पेश गर्दाखेरि त्यो जाँदाखेरि अगाडि जाँदाखेरि त्यो 16 बुँदे सहमतिलाई हामीले टेकेर एउटा अनुमोदन गरेको हौँ, तर 16 बुँदे सहमति भनेको छलफलको विषय हुने होइन।
हो
यो सबै कुरा चाहिँ राजनीतिक संवाद समितिले आफूले व्यापक रूपमा छलफल गरेर बहस गरेर त्यसपछि संविधान सभा मार्फत मसौदा समितिमा पठाएको, यो 16 बुँदे पठाएको होइन। राजनीतिक संवाद समितिले आफूले अनसिप लिएर व्यापक छलफल गरेर राजनीतिक दलको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर सहमति गरेर सहमति भएको विषयलाई संविधान सभामा पठायो र सार्वभौम सत्ता सम्पन्न संविधान सभाले मसौदा समितिमा पठायो। त्यो विषयलाई प्रतिपक्ष संविधान सभालाई पनि केही नसोधिकन हतारमा जुन न्यायालयले फैसला गर्यो र अमुक अमुक धारामा चाहिँ त्यसले चाहिँ सोच्नु, अहिले त्यसलाई चाहिँ कारबाही अगाडि नबढाउनु र भने जस्ता कुराहरू चाहिँ जुन निर्देश गर्यो, यो निर्देशलाई मलाई त के लाग्छ भने यो बेला बेलामा राजनीतिमा सैनिक कु हुन्छ भन्छन्, न्यायालयको ढङ्गबाट चाहिँ यो संविधान नबनोस् भन्दा कु भएको हो कि भन्ने चाहिँ मलाई खतरा लागेको छ।
हो। यहीँनिर जस्तो विघटित संविधान सभा विघटन हुनुमा सर्वोच्च अदालतको त्यो अन्तिम फैसला थियो होइन, त्यसपछि कुनै विकल्प थिएन।
फैसला
सर्वोच्च अदालतको फैसला हुँदैन थियो भने तपाईँहरूसँग अर्को विकल्पको रूपमा केही हुन सक्थ्यो।
सक्थ्यो
त्यति बेला संविधान सभा विघटन भयो अनि सर्वोच्च अदालतले पटक पटक तपाईँहरूलाई संविधान सभालाई पूर्णता दिनेदेखि लिएर विभिन्न कुरामा आदेशहरू, अन्तरिम आदेशहरू, परमादेशहरू जारी गर्ने गर्यो।
हजुर।
यति बेला सहमति भइसकेपछि जुन 16 बुँदे सहमति भयो, फेरि यो भयो। सम्मानित सर्वोच्च अदालतले पटक पटक राजनीतिक निर्णयमा हेरफेर गर्ने या अन्तरिम आदेश परमादेश दिने खास कारण के हुन सक्छ त?
यो कारण भन्दाखेरि पनि स्वाभाविक रूपमा संविधान मूल कानुन हो, यो साझा र सम्झौताको डकुमेन्ट हो, यो कुनै पनि राजनीतिक पक्षले जितेको हुँदैन।
हो,
सबै आफू उनी उनी सिचुएसनमा हामी उभिएका हुन्छौँ र असन्तुष्टि स्वाभाविक रूपमा रहन्छ राजनीतिक निर्णय गर्दाखेरि। त्यो असन्तुष्टिको जगमा सर्वोच्च अदालतको ढोका कोही साथीहरूले चार्नुभयो, चारेको आधारमा अनि त्यही मागलाई चाहिँ कुनै कानुनी र न्यायिक प्रक्रिया न्यायिक मन नपुर्याइकन, न्यायिक मनले फैसला नगरिकन पोलिटिकल ढङ्गले फैसला गर्ने जुन ऐन भने यो संस्कृति अदालतमा देखिएको छ, यो गलत कुरा हो भन्ने कुरा चाहिँ।
यो गलत कुराको सुरुवात तपाईँहरूले राजनीतिक भागबण्डाका आधारमा न्यायाधीशहरू नियुक्त गर्ने प्रक्रिया हटाइदिएको भए आज यो दिन देख्नुहुन्न थियो कि?
तर म तपाईँलाई एउटा म के यो तपाईँको टिभी मार्फत भनौँ भने मान्छे राजनीतिक प्राणी नै हुन्छ। त्यो विद्यार्थी हुँदा त्यो न्यायाधीश पनि कुनै कुनै राजनीतिक आस्था बोकेकै हुन्छ, राजनीतिबाट र विचारबाट निरपेक्ष हुँदैन। त्यसकारण भागबण्डाको कुरा जति गरिरहँदा पनि योग्यता पुगेको मान्छेहरूबाट, किन सर्वोच्च अदालतको न्यायाधीश त म आनन्द पोखेल त जाने होइन, त्यही क्षेत्रमा काम गरिएको मान्छेहरू जाने हो, त्यसैको विज्ञ जाने हो।
हो,
त्यसकारण भागबण्डा भन्नुहोस् अथवा नभन्नुहोस्, कोही न आस्था नभएको मान्छे हुँदै हुँदैन, विचार नभएको मान्छे हुँदै हुँदैन। त्यही आस्था र विचार भएको योग्यता पुगेका मान्छेहरू सर्वोच्चका न्यायाधीश हुने हुन्।
फेरि तपाईँहरूले त्यस्तो आस्थालाई महत्त्व दिनुहुन्छ भने त कार्य सम्पादनका बेला त्यो आस्था नआउने अपेक्षा कसरी गर्नुहुन्छ?
त्यो न्याय मेरो होइन, त्यो मैले तपाईँले भनेको कुरामा को प्रश्नमा म 100% तपाईँको सहमत छु। म के मात्रै आग्रह गर्छु भने त्यो तहमा पुगेका सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले जुन न्याय संविधानको प्रावधान, नेपालका प्रचलित नियम कानुन अनि त्यसो राजनीतिक परिस्थिति ती सबैलाई हेरेर र त्यो न्यायालयले चाहिँ व्याख्या गर्दाखेरि मुलुकको स्थायित्व र जनताको समृद्धि सुशासनलाई कायम गरेर अहिले जनताको चाहना छिटै संविधान आओस् भन्ने चाहनालाई सम्बोधन गर्नु पर्थ्यो। त्यता नभइकन वादी पक्षको दावालाई मात्रै सम्बोधन गर्ने जुन प्रयत्न गरियो र संविधान विपक्षी संविधान सभालाई चाहिँ त्यस्ता व्यवस्था गर्ने काम गर्यो। त्यसकारण यो न्यायिक फैसला नभइकन राजनीतिक ढङ्गले फैसला गर्ने जुन परिपाटी सर्वोच्च अदालतले विगत अहिलेसम्म गरेको छ, यो गरिनु हुँदैन। यसबाट सिक्नुपर्छ सर्वोच्च अदालतले पनि र उहाँ न्यायिक मनले चल्नुपर्छ। तर जहाँसम्म यसको कारणले संविधान घोषणा गर्न, संविधान बनाउनको अप्ठ्यारो पर्छ कि पर्दैन भन्दाखेरि म के अनुरोध गर्छु भनेदेखि अन्तिम संविधान छ, त्यसको जगमा अहिलेसम्म हामी आएका छौँ। नेपाल संविधान 2063 को जगमा हामी आएका छौँ। अन्तिम संविधानले मात्रै हुने भएदेखि फेरि संविधान सभाको चुनाव गर्नु पर्दैन थियो, अनि संविधान सभाका सदस्यहरू आउनु पर्दैन थिए।
तर संविधान मान्य हो भने त अन्तरिम नै मानेर तपाईँहरूले संविधान सभा विघटन गर्नुभयो होइन र?
त्यसकारण हामी अन्तिम मानेर त्यो हामीले त्यहाँ प्रावधान राखेका थियौँ, प्रावधानको जगमा र सर्वोच्च अदालतले व्याख्या गरिदिएको कारण हामी गयौँ। त्यो व्याख्या सब त्यति बेलाको व्याख्याले पनि अहिले जुन अवधि थपिया छ नि, त्यो अवधि थपिने काम त्यसैको भूमिका हो। त्यसमा नि हामीले न्यायिक मूल्य उनीहरूको कुरालाई मान्यौँ। तर यो अहिले संविधान बनाउने कुरालाई संविधान सभा चाहिँ पृथक कुरा हो। हामी सार्वभौम छौँ। सार्वभौम भएपछि न्यायालयको सर्वोच्च अदालतको लाई कसरी नियुक्ति गर्ने, कसरी अगाडि बढाउने सम्म र उसको काम कर्तव्य अधिकार पनि हामीले व्याख्या गर्दैछौँ भने अब हामी सार्वभौम छौँ र हामीले नेपाली जनताले दिएको म्यान्डेट छिटोभन्दा छिटो संविधान आओस् र भूकम्प जुन अहिले चाहिँ क्षतिग्रस्त भयो त्यसलाई पुनर्निर्माण गर्न सक्ने सबै राजनीतिक दल एक ठाउँमा आउन् भन्ने मनसाय आजको जनताको म्यान्डेट हो।
हो, यहीँनिर यति बेला राजनीतिक दलका नेताहरू जनताको भत्किएको घरसम्म पुग्न सकेका छन्, यो एउटा नेपाली जनताको लागि खुसीको कुरा छ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै यहीँबाट चाहिँ आएको छैन। हजुर
अर्कोतर्फ संविधान सभाको प्रारम्भिक मस्यौदा तयार हुनु भनेको लगभग संविधान जारी हुने बाटोमा उन्मुख हुनु हो, दोस्रो कुरा पनि सुखद पक्ष छ।
हजुर,
तर फेरि पनि सर्वोच्च अदालतको आदेशमा हेरफेर भएको परिवर्तन आएको छैन। अन्य केही 16 भन्दा बढी दलहरू संविधान सभामै रहेका केही दलहरू निकै असन्तुष्ट देखिएका छन् सीमाङ्कन, नामाङ्कन, संहिताको विषयलाई लिएर, 16 बुँदे सहमतिलाई लिएर। यस बीचमा जुन एउटा आशा लाग्दो अवस्था देखिएको छ, यो फेरि कहीँ विगतको जस्तै नियति त दोहोरिने होइन?
जुन मैले अघि पनि भने असहमति भएन भने संविधान जुन छ यो गतिशील डकुमेन्ट हो, लिभिङ डकुमेन्ट हो।
हो,
यसको हरेक स्पेसमा परिवर्तनको गुन्जाइस रहन्छ। अहिले मसौदा समितिले जे प्रस्ताव ल्याएको छ त्यो प्रस्तावमा पनि विमतिहरू छन्। त्यो विमति तपाईँले भने जस्तै 16 बुँदेमा हस्ताक्षर गर्ने चार दलहरूका पनि आफ्ना विमतिहरू छन् हो।
छन्,
तर त्यो विमति र मैले अघि नै भने यो कसैले जितेको छैन र जो सही नगर्ने दलहरू पनि बाहिर छन्, उहाँहरूका आफ्ना माग छन्।
हो
तर म के आग्रह गर्छु भने प्रस्तावनामा स्पष्ट रूपमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भन्ने व्याख्या गऱ्यौँ र हामीले राज्यको संरचनाभित्र सङ्घीय राज्य, प्रदेश, त्यसपछि स्थानीय निकाय, स्थानीय निकाय जिल्ला, नगरपालिका, गाउँपालिकासम्म जाने व्यवस्था गऱ्यौँ। त्यसको निर्वाचन प्रणाली पनि गरिसकेका छौँ र खास सीमाङ्कन र नामाङ्कनको बारेमा हामीले के अनुभूति गरेका छौँ भन्दाखेरि अहिले हामीले प्रदेश 8वटा बनेर तय गरेका छौँ, तर सीमाङ्कन नामाङ्कन अत्यन्त विवादास्पद विषय हो। यसमा अत्यन्त धेरै जटिलता र प्रक्रिया पुर्याउनुपर्छ। अहिले पनि हिजो कुन कतिबार 75 जिल्ला भए 75 जिल्लाका विभिन्न ठाउँमा सीमाका विवाद छन्। गाउँ विकास समिति 2018 सालमा चाहिँ गाउँ विकास समिति सिमाना तयार गरी पटक पटक फेरिएका छन्। त्यस्तो संवेदनशील विषयमा अहिले चार दलले 16 बुँदे सहमति गर्दाखेरि भोलि प्रदेश सभामा निर्वाचित सभासदहरूले तिनीहरूले चाहिँ नामाङ्कन गर्ने बहुमतको आधारमा 2/3 मतको आधारमा नामाङ्कन गर्ने अधिकार दिएर चाहिँ हामीले त राम्रो काम गरेका छौँ। के राम्रो काम गरेका छौँ भने त्यहाँबाट स्थानीय ढङ्गले निर्वाचित जनप्रतिनिधि अहिले चाहिँ कम्तीमा भोलि क्षेत्रीय दल पनि आउलान् अथवा विभिन्न खालका मधेसवादी दलहरू पनि निर्वाचित भएर आउँछन्। अहिले यो विरोध गरिरहेको साथीहरू उहाँहरूको बहुमत भयो भने उहाँले आफ्नो नाम राख्न सक्नुहुन्छ। त्यसकारण यो त अत्यन्त प्रजातान्त्रिक विधि अपनाएर त्यहाँबाट निर्वाचित प्रदेश सभालाई जुन अधिकार चाहिँ नाम राख्ने अधिकार दिएका छौँ, योभन्दा प्रजातान्त्रिक र योभन्दा लोकतान्त्रिक विधि हुँदैन। त्यसकारण उहाँ साथीहरूले त्यसलाई चित्त बुझाउनुपर्छ। उहाँहरूको आफ्नो राजनीतिक एजेन्डा मत राख्न पाउनुहुन्छ, राखिरहनु भएको छ, हिजो जनतालाई त्यही भनेर भोट माग्नुभयो, त्यो एजेन्डा उहाँको सुरक्षित छ। तर अहिले उहाँहरूले मात्रै होइन अरू थपिएका निर्वाचित त्यहाँका मान्य सदस्यहरूले चाहिँ नामाङ्कन गर्नुहुन्छ। जहाँसम्म सीमाको कुरा छ, सीमाको कुरा त यो राजनीतिक तहबाट मात्रै निर्णय गर्ने होइन, यो विज्ञ र आयोगले गर्नुपर्छ। त्यसो गरेन भने हामीले चाहिँ अहिले घोषणा गरेर अहिलेको सिमानाले गर्दा कहिल्यै संविधान बनाउन नसक्ने स्थिति हुन्थ्यो। त्यो स्थितिलाई मध्यनजर राखेर विज्ञको तहमा जानुपर्छ भनेको यो विगत 64देखि आजको दिनसम्म गरिएको अभ्यास, छलफलपछि देखेको निचोड, त्यसका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने गरी हामीले सीमाङ्कनको अधिकार आयोगलाई दिएको हौँ। यसको मतलब के हो भने हामी सङ्घीयताबाट भाग्ने, जनताको अधिकारबाट भाग्ने गरेको जनतालाई अधिकार सम्पन्न बनाउने कुरा दिएको छ। र अहिले तपाईँलाई भनौँ मान्छेको के बहस निस्किएको छ भने यो संविधान चाहिँ संविधान सभाबाट चाहिँ नबन्ने भयो, किन सीमाङ्कन र नामाङ्कन बाँकी रहँदाखेरि त्यो चाहिँ भोलि चाहिँ परिवर्तित के व्यवस्थापिका संसदबाट चाहिँ अथवा संसदबाट चाहिँ अनुमोदन गर्ने कुरा आउँदाखेरि यो संविधान संविधान सभाले बनाएको होइन भन्ने नयाँ तर्क पनि उठेको छ। बरु
कसले बनाएको हो भन्छन् कि र किन भन्छन् यो कुरा?
त्यस्तो प्रश्न उठेको छ। अहिले छलफलमाथि छलफल आउँछ, तर हामी के तयार छौँ, हामी छलफल गर्दैछौँ भने यसो हो भने जति बेर प्रदेश सभा र उसले चाहिँ के अरे यो आयोगले काम सक्छ, त्यो काम सक्दाखेरि फेरि संविधान सभाले काम गरेर अनुमोदन गर्ने गरी पनि हामी व्यवस्था गर्न सक्छौँ एक शब्दमा।
तपाईले भने जस्तै यो कुराहरू पनि उठेको छ।
त्यसकारण
तपाईले भने जस्तै संविधान सभामा राजनीतिक दलका नेताहरू संविधान सभाबाट जारी गर्ने भन्दा पनि रिमोट कन्ट्रोल अन्तै छ र त्यहाँबाट निर्देशन भए अनुसार संविधान जारी हुँदैछ भन्ने कहीँ न कहीँ हल्ला छ, चर्चा छ, बहस छ। अब वर्षौंदेखि अल्झेका विवादित विषय यत्रो भूकम्प गइसकेपछि 14 जिल्ला तहस नहसको अवस्थामा पुगिसकेपछि तपाईँहरू एक ठाउँमा पनि उभिनुभयो, रातारात सहमति पनि गर्नुभयो, मस्यौदा पनि सक्नुभयो समयमै भनेपछि खासमा कारण के त?
म भनौँ रातारात सहमति होइन, यो लामो समयको अभ्यासपछिको देखिएको नतिजा हो। त्यसमा मैले रातारात सहमति होइन, यो यति बेर स्थिति म्याच्योर परिपक्व भयो, परिपक्वपछि घोषणा गरेको कुरा हो। जहाँसम्म तपाईँले अत्यन्त संवेदनशील बिठाउनु हो, कहीँबाट रिमोट कन्ट्रोल छ, रिमोट कन्ट्रोलको पछि लागेको भए अहिले पनि संविधान बन्दैन थियो। म हिजो अस्ति मिडियामा पढ्नु, म कसो कुनै अमुक राष्ट्रको अमुक होइन कुनै
तपाईले भने जस्तै कुरा मान्ने हो भने हुन त हो रहेछ नि, पछि लागे नलागे पनि तपाईले भनिसक्नु भयो नि, रिमोट कन्ट्रोलको पछि लागे होइन संविधान बन्दैन थियो।
मैले सबभन्दा थियो रिमोट कन्ट्रोल गर्ने आफ्नो इच्छा अनुसार कसैलाई हिँडाउने चाहना शक्ति राष्ट्रहरूको हुन्छ। त्यसको पक्षमा त्यसको खेलाडीको रूपमा कोही प्रस्तुत हुन्छ भने त्यो नकारात्मक पक्ष हो। कुनैको आफ्नो इन्ट्रेस्ट, हिजो पनि पत्रिका तपाईँले पढ्नु, म कोही इङ्गित गर्दिनँ, कुनै पत्रिका पढ्दाखेरि कोही नेताले हिजो अस्ति हाम्रो दाता सम्मेलनमा जुन आउनुभएका छिमेकी देशका मुलुकका नेताहरूसँग कुराकानी गर्दाखेरि मलाई हिन्दू राज्य चाहियो भनेर माग गर्नुभयो र संविधानमा ती अरू असन्तुष्ट पक्षलाई सम्बोधन किन गरिएन भनेर प्रश्न गर्नुभयो जस्ता प्रश्नहरू हिजो मैले छापामा पढ्न पाएको थिएँ। तर हामीले के भनेका छौँ, हाम्रा शुभचिन्तकहरू नेपालमा लोकतन्त्र फस्टाओस् र सङ्घीयताको प्रवर्धन होस्, जनताको अधिकारको सुरक्षा होस्, नेपाल समृद्ध होस् र यो सङ्क्रमण छिटोभन्दा छिटो अन्त्य होस् भन्ने जुन हाम्रा शुभेच्छक छिमेकीहरू छन्, उहाँ छिमेकीहरूलाई यो संविधान कस्तो बनाउने, यो प्रदेशहरू कस्तो बनाउने, यसका अधिकार कसरी छिनोपानो गर्ने, त्यो नेपालका राजनीतिक दल सक्षम छन्।
हो।
त्यसैको जगभित्र 16 बुँदे हामीले गरेका हौँ। त्यसकारण हामी उहाँहरूको शुभेच्छा र उहाँहरूको भनाइलाई हामीले सुनेका छौँ। तर हामीलाई जे ठिक लाग्छ, हामीले 65-63 सालको जनआन्दोलनमा हामीले स्पष्ट रूपमा उल्लेख गरेका छौँ। के कुरा गरेका छौँ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रजातन्त्र र राष्ट्रिय अखण्डता र एकतालाई सुदृढ बनाएर आर्थिक सामाजिक रूपान्तरण गरेर नेपाललाई विश्व सामु समृद्ध राष्ट्र बनाउँछौँ जुन हामीले प्रतिबद्धता भएको छौँ, त्यही बेसको आधारमा हामी यो संविधान बनाउँदैछौँ। हामी सबै शुभचिन्तकहरूको भनाइलाई हामीले सुनेका छौँ, तर हाम्रो राष्ट्रिय इन्ट्रेस्ट, नेपाली जनताको भावना र मुलुकको मूल रूपमा मुलुकको अखण्डता, यो मुलुक एक हुनुपर्छ। यो संविधान निर्माणपछि जनताको भावनाहरू एक हुनुपर्छ। सबै जनजाति, भाषा भाषी, धर्म र संस्कृतिका मान्छे, महिलाहरूले पनि अधिकार प्राप्त गरेको सुरक्षित नेपालमा बस्न पाउनुपर्छ। तर एउटा शर्त, यो मुलुकलाई कुनै नाममा पनि जात अथवा धर्म संस्कृतिमा विभाजन गर्नु हुँदैन, सामाजिक सद्भाव खलबलाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यही मान्यताको आधारमा यो संविधान आउँछ। त्यही मान्यतालाई हामीले चाहिँ कार्यान्वयन गर्नको लागि हामीले 16 बुँदे पनि आयो र अहिले मसौदा पनि आएको छ।
हस्, यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता तथा सभासद आनन्द पोखेल।
धन्यवाद।
उहाँसँग हिजो मात्रै मस्यौदा समिति अन्तर्गतको कार्यदल जो मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा रहेको छ, सो समितिले 297 धारा र 37 भाग सहितको संविधानको नयाँ प्रारम्भिक मस्यौदा तयार पारेको छ र यसलाई मस्यौदा समितिमा पेश गरिसकेको छ। यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ। हामी कुराकानी गरिरहेका छौँ मस्यौदा समिति अन्तर्गतको कार्यदलले जुन मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा रहेको थियो र दलहरूका बीचमा 16 बुँदे सहमति भइसके पश्चात मस्यौदा लेखनको जिम्मेवारी पाएको थियो। सो समितिले हिजो आफ्नो प्रारम्भिक मस्यौदा तयार पारिसकेको छ। दलहरूका बीचमा भएका 16 बुँदे सहमति बाहेकका अन्य सबै संविधान सभाका विवादित विषयमा सहमतिका साथै टुङ्गो लगाएर प्रारम्भिक मस्यौदा तयार पारेको छ, जसमा 297 धारा र 37 भाग रहेका छन्। यो आज संविधान सभा सदस्यहरूका हातमा पनि पुगिसकेको छ। हामी यही विषयमा केन्द्रित रहेर र समग्रमा संविधान सभाको प्रारम्भिक मस्यौदा जुन मस्यौदा समितिले तयार पारेको छ, यसमा समेटिएका मुख्य विषयहरू साथसाथै दलहरूका बीचमा भएको पूर्व सहमति र अब संविधान जारी हुने विषयमा केन्द्रित रहेर कुराकानी रहेका छौँ। नेकपा कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता तथा सभासद आनन्द पोखरेल। पोखरेलज्यू, यहाँलाई पुनः स्वागत छ। तपाईँले भनेकै प्रसङ्गमा जोड्न चाहन्छु, नेपालीहरूले वर्षौं पहिला, सयौं वर्षभन्दा अगाडि विश्वमा नै रेकर्ड बनाए, ब्रिटिसको म्युजियममा स्वर्ण अक्षरले वीर गोर्खाली भन्ने नाम लेखे।
धन्यवाद।
फेरि तपाईँहरू आफ्नो छिमेकी राष्ट्रको नेता आउँदा हिन्दू राष्ट्र कायम गरिदिनुहोस्, हामीलाई यो दिनुहोस् त्यो दिनुहोस्, जहिले माग्न किन जानुहुन्छ? आर्थिक अवस्था त माग्नुहुन्छ नै, राजनीतिक बुँदाहरू पनि किन माग्नुहुन्छ?
राजनीतिक बुँदा हामीले मागेको होइन। मैले हिजोको पत्र यो अहिले विशेष गरी यो धार्मिक स्वतन्त्रताको बारेमा, धर्मनिरपेक्षताको बारेमा, हामी धर्मनिरपेक्षताको कुरा गर्दाखेरि धर्मनिरपेक्षता भनेको एउटा धर्म मान्ने नमान्ने मात्रै होइन, धर्म नमान्नेलाई पनि स्वतन्त्रता हो यो है।
जसले मागे पनि राजनीतिक तौरबाटै मागिएको हो नि त्यो कुरा त।
यहाँ चाहिँ कसरी आएको छ धर्मनिरपेक्षता भन्दा हिन्दू हुनु अथवा मुस्लिम हुनु मात्रैको कुरा गर्छन्। म धर्म मान्दिनँ, म हिन्दू पनि होइन मुस्लिम पनि होइन पनि भन्न छुट दिएको छ। यो धर्मनिरपेक्षताको प्रश्न यहाँनिर हो। र जहाँसम्म माग्ने भन्दाखेरि हाम्रो भारत र नेपालको बिचको एउटा सम्बन्ध र त्यसमा चाहिँ धार्मिक र सांस्कृतिक अन्तर सम्बन्धको कारणले गर्दाखेरि भारतका मान्छेहरू नेपाल आउँदाखेरि नेपाल चाहिँ हिन्दू राज्य होस् भनेर उनीहरूको अपेक्षा हो कि हो कि हो कि जस्तो देखिन्छ। तर विडम्बनाको कुरा छ, आफ्नो मुलुकमा चाहिँ जो शासन चलाइरहेछ त्यो मुलुकलाई चाहिँ धर्मनिरपेक्षता घोषणा गर्ने अनि छिमेकी मुलुकलाई चाहिँ यसो गर भनेर इच्छा राख्ने, भावना राख्ने जुन संस्कृति छ, यो संस्कृति आफैमा राजनीतिक रूपले शोभनीय संस्कृति होइन।
इच्छा राख्ने शोभनीय होइन भने तपाईँहरूले यो हिम्मत आजको दिनसम्म किन गर्न सक्नु भएको छैन कि हाम्रो आन्तरिक मामलामा चासो नराख्दै भन्ने कुरामा?
अनि हामीले यो हिम्मत, अनि हामीले त्यो प्रश्न म अहिले पनि भन्छु, तपाईँकै अगाडि माउन्टेन टिभीहरूमा भन्छु, कुनै पनि विदेशी राष्ट्रहरूले आफ्नो इच्छा राख्न सक्छन्, तर हामी त्यो मान्न बाध्य छैनौँ। हाम्रो आफ्नै मूल्य मान्यता छन्। हामी त के चाहन्छौँ, उहाँले इच्छा पनि नराखिदियो हुन्थ्यो, हामी सक्छौँ, आवश्यक परे उहाँलाई बोलाउँछौँ। हामी संविधानको अन्तर्राष्ट्रिय एक्सपर्टहरू पनि छन् संविधान बनाउने क्रममा, उहाँलाई पनि कन्सल्टेन्टको रूपमा राख्न सकिन्छ। तर नेपाल नै त्यस्तो राष्ट्र हो, अहिले संविधान सभा संविधानमा हामी कुनै एक्सपर्ट नराखिकन हामीले इन्डिपेन्डेन्टली र संविधान सभाबाट वा कोही एक्सपर्ट छ भने हामीले बाहिरबाट कन्सल्टेन्सी गरेर हामीले संविधान बनाउँदैछौँ। त्यसैले यो संविधान सायद इतिहासमा, विश्वको इतिहासको रेकर्डेड हेर्ने हो भनेदेखि नेपालका व्यवस्था के अरे संविधान सभाका सदस्यहरूले आफ्नै मौलिकतामा, नेपालको आन्दोलन पनि आफ्नै मौलिकतामा भयो र यो दीर्घकालीन जनयुद्धलाई र शान्ति सम्झौतामा सहमति पुर्याउने पनि कुनै अन्तर रेकर्ड बिनाको नयाँ खालको चाहिँ सहमति सम्झौता गरिएको छ। अहिले संविधान निर्माणको क्रममा धेरै मान्छेका भावना आफ्नो ठाउँमा, ती भावनालाई पनि हामीले व्यवस्था गर्दै नेपाली भावनालाई प्रतिरोध गरेर यो संविधान बनाउन प्राप्त
तपाईँले यो भनिरहँदा म यहाँलाई स्मरण गराउन चाहन्छु, 2047 सालको संविधान पनि यहाँहरूले विश्वकै उत्कृष्ट संविधान भनेर जारी गर्नुभयो होइन?
के
त्यसका कति बुँदाहरू अहिले आएर अर्थहीन बनाइदिनु भएको छ।
त्यसो होइन, त्यो उत्कृष्ट भनेनौँ हामीले। तपाईँलाई म भन्छु, म नेकपा एमालेको प्रतिनिधि, तत्कालीन हाम्रो नेता मदन भण्डारी हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा 47 सालको संविधानलाई हामीले के भन्यो भने यसमा 27वटा बुँदामा हाम्रा असहमति छन्। यो 27वटा बुँदालाई हामीले चाहिँ सम्बोधन गर्न गर्यो यो संविधानले भने यो डेमोक्रेटिक अथवा लोकतान्त्रिक संविधान हुन्छ भन्यो।
एमाले बाहेकलाई हेर्ने हो भने संविधान जारी गर्ने बेला त विश्वकै उत्कृष्ट भनेकै हो नि।
होइन, त्यति बेला पनि 47 साथी भन्नुभयो, त्यसो उहाँहरूको राइट छ। तर जुन कुरा हामीले 47 सालमा उठाएका थियौँ त्यही कुरा यो 62-63 को आन्दोलनपछि बनेको नेपाल अधिराज्यको संविधानमा त्यो 47 बुँदा जस्ता सम्बोधित भएका छन्। त्यसकारण अहिले विषय उठाएका कुराहरू अहिले सम्बोधन भएन भने पनि यो राजनीति निरन्तर प्रक्रिया भयो। हामीले पनि 47देखि पर्खेर 63 सालमा त्यसलाई सम्बोधन गर्न सक्यौँ र त्यसलाई संस्थागत ढङ्गले अहिले संविधान सभा मार्फत गर्दैछौँ। म यहाँ मात्रै के मात्रै तपाईँलाई भन्न चाहन्छु भनेदेखि जोसुकैले जुनसुकै कुराको अपेक्षा गरे पनि, चाहना राखे पनि, तर त्यो चाहनाको बिचमा कोही पनि नेपाली बहकिनु हुँदैन, त्यसको अर्थ पनि दिँदैन र उनीहरूको सल्लाह मात्रै मानेर पनि हुँदैन र हाम्रो आफ्नो सल्लाह मात्रै मान्नुपर्छ, आफूले मात्रै निर्णय गर्न सक्छौँ। ठुलो विवादको बिच पनि, सडक आन्दोलनको बिचमा पनि राजनीतिक दल फेरि एक ठाउँमा आएर सहमतिमा संविधान निर्माण गर्नु, यो जस्तै मौलिकता, यो चाहिँ नेपालका राष्ट्रिय एकता बन्ने कुरा पनि, किन संविधान सभा 601 छन्, 601 संविधान सभामा केही संविधान सभाका सदस्यहरू राजनीतिक दलहरूले असहमति जारी गर्नुहुन्छ, असहमति
601 नै पुगिसकेका छैनन् है, अझै पनि
अझै पुगिसकेका छैन, कतिपय बित्नु भएको छ, कतिपय र म केमा नियुक्ति नै भएको छैन।
नियुक्त नै भएको छैनन्।
तर के चासो कुरा हो भने तर त्यसको धेरै अत्याधिक सङ्ख्या है, प्रचण्ड बहुमतको सङ्ख्याले यसलाई सहमतिमा कारण गर्नुपर्छ भनेको छ। खालि केवल दुईवटा कुरामा असहमति राखे त हो नि, यो त दुनियाँमा काहीँ यति ठुलो सहमति भएको संविधान त काहीँ पनि बन्दैन। त्यो कुराहरूले अहिले भर्खरै सीमाङ्कन पनि तोकिदेऊ, नाम पनि राखिदेऊ प्रदेशहरूको भनेको एउटा मत रह्यो, अर्को मत होइन।
नामाङ्कन
यो कम्तीमा तलका संविधान सभाका जो विभिन्न जाति भाषा संस्कृति बाहुल्यता छ उनीहरूको आफ्ना भावना छ, पहिचानको कुरा छ, उनीहरूले जाउन् भन्ने कुरा हो।
यो विषयमा तपाईँलाई म फेरि जोड्नेछु। एउटा म तपाईँकै बहकिने विषयमा यहाँलाई एकपटक केन्द्रित गर्न चाहन्छु। नेपाल पानीको हिसाबले विश्वकै धनी राष्ट्रमा पर्दछ। यति हिमालको हिसाबले विश्वकै अग्ला आधा दर्जन हिमालहरू नेपालभित्र रहेका छन्। भौगोलिक हिसाबले त्यत्तिकै धनी रहेको छ, पर्यटकीय हिसाबले त्यत्तिकै धनी रहेको छ, मानवीय हिसाबले सार्वभौम सम्पन्न, सद्यौंदेखि इतिहास बनाएको, वीर गोर्खालीको पहिचान बनाएको र विश्वका दुईटा उदय अर्थमान अर्थतन्त्र भएको राष्ट्रको सुरक्षाको चाबीको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि नेपालको हातमा छ। तर यति पावरफुल कन्ट्री हुँदा हुँदै पनि फेरि अन्य राष्ट्र समक्ष उसको भनेको कुरा मान्नुपर्ने, दबाब मान्नुपर्ने, उसैको स्वार्थपूर्ति गर्नको लागि उसैको अगाडि झुक्नुपर्ने कारण के त? यसबाट नेपाल कहिले मुक्त हुन्छ?
झुक्नु पर्ने माग हो, झुकेको छैन। तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, झुकेको छैन। हामीले हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो सार्वभौमिकता, जनतामा अन्तर्निहित सार्वभौम सत्ताको विरुद्धमा कसैले सल्लाह दिन्छ भने हामीले मानेका छैनौँ र मान्दैनौँ। यसको धेरै पटक उदाहरण नेपाली जनताले, नेपाली राजनीतिले दिइसकेका छन्। हामी बहकेका छैनौँ। हामी पानीमा दोस्रो धनी छौँ, हिमालमा पहिलो धनी छौँ, तर हाम्रो स्वाभिमान त्यो पानी र हिमाल जस्तै अटल छ। हामीले तलका मान्छेलाई पालेका छौँ, 1 अरब मान्छेलाई।
गर्नुभयो के त? पानी बगेर गइरहेको छ, हिमालले हिम पहिरो ल्याएर मानिस मारिरहेको छ। धनी त भयौँ, तर त्यो धनी कसरी भयौँ त? हामीसँग छ मात्रै, त्यसलाई प्रयोग गर्न तपाईँहरूले सक्नु भएन।
अहिले जति प्रयोग गरेका छौँ त्यो अपर्याप्त छ। तर अब यो जुन संविधान सभाको मार्फत हामीले संविधान जारी गरिसकेपछि विकासको पनि नयाँ ढोका खोल्ने छ, एउटा नयाँ ढङ्गले अगाडि बढिरहेछ। हामी कम्तीमा अबको 10 वर्षभित्रमा कम्तीमा 5000 मेगावाट बिजुली जनताको अगाडि बाल्छौँ। तपाईँले प्रश्न गर्न छोडेको यही हो। र त्यही हिमतालहरू छन्, त्यसैको पीडामा हामी छौँ। कहिलेकाहीँ प्रकोप पनि पर्छ। त्यसैले अहिले हामी छौँ बहुप्रतिरोधी र सुरक्षित र समृद्ध नेपाल बहुप्रतिरोधी प्रकोप नियन्त्रण गर्न सक्ने क्षमताको नेपाल निर्माण गर्नुपर्छ। तर त्यो समूहमा बस्नेहरू पनि, समुद्रको तटमा बस्नेहरू पनि उनीहरू पनि प्रकोपभित्र छन्। कहिलेकाहीँ आँधीहरू आउने गर्छ, बस्तीहरू बगाउने गर्छ। यो प्रकृतिको नियमित घटना हो। यी घटनालाई मैले त्यति जोडेर त्यति संवेदनशील हुनुपर्छ जस्तो छैन। तर बहुप्रकोप प्रतिरोधी क्षमता नेपालले विकास गर्नुपर्छ भनेर अहिलेको भूकम्पले सिकाएको छ। हामी एउटा प्रतिरोध, यही प्रकोप पर्न पर्न आँटेको थियो, यही बहुप्रकोप प्रतिरोधी क्षमता विकास गर्नुपर्छ भनेर हामी राजनीतिक प्रकोपको खतरा थियो, त्यसलाई हामी संविधान घोषणा गरेर त्यो प्रकोपलाई अन्त्य गर्दैछौँ। त्यस कारण हाम्रो लर्निङ पनि जारी छ।
म यहाँलाई फेरि मस्यौदाकै विषयमा केन्द्रित गर्न चाहन्छु। 297 धारा 37 भाग भन्ने र शून्य समय कम छ, तैपनि मोटामोटी रूपमा मस्यौदा कस्तो बनेको छ, मुख्य विषयहरू कस्तो रहेको छ, जसमा अत्याधिक जनचासो छ, जसको पर्खाइ छ?
जस्तो मैले भने संविधानका जम्मै विषयहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू गरेका छौँ। ती कुरालाई सम्बोधित गरेर विश्वका धेरै संविधानमा धेरै कुराहरू एउटै एउटै खालको, जस्तो मौलिक हकको सन्दर्भमा एउटै खालको हुन्छ, राज्यको निर्देशक सिद्धान्त फरकहरू हुन्छन्।
हो।
त्यसो भएको कारणले आफ्नो विशेषता जान्छ, यो धेरै हुन्छ। तर खास मान्छेले चासो दिएको विषय एक दुईवटा भन्छु म। जस्तो मान्छेले राष्ट्रियता, अखण्डता, स्वतन्त्रता, जनताको सार्वभौम सत्ता जनताको हातमा अन्तर्निहित छ, यी चिजहरू परिवर्तन अपरिवर्तनीय हुनुपर्छ भनेर हामीले स्पष्ट रूपमा राखेका छौँ, नम्बर 1। नम्बर 2, राजनीतिक स्वतन्त्रताको बारेमा, व्यक्तिगत स्वतन्त्रताको बारेमा को साथसाथै यी त संविधानभित्र हुने भइगए, यसको साथसाथै अहिले नयाँ पटकमा जुन 9वटा आयोग बनाउँदाखेरि वित्तीय आय र प्राकृतिक स्रोत आयोगको परिकल्पना गरेर स्रोतको एलोकेसन गर्ने र त्यो प्राकृतिक स्रोतमा स्थानीय जनताको अधिकारलाई अक्षुण्ण राख्नुपर्छ। त्यो अधिकारलाई किनभने नेपालले त्यो संविधान सभाको प्रस्तावना हामी समाजवादी अर्थतन्त्रको बाटो हिँड्छौँ भनेका छौँ। समाजवादीको अर्थतन्त्रको बाटो हिँडिरहँदाखेरि त्यसको चाहिँ त्यसो गर्ने भने प्राकृतिक स्रोतमा जनतालाई सामुदायिक अधिकार दिनुपर्छ, सामुदायिक सम्पत्तिको अधिकार दिनुपर्छ भन्ने बारेमा छलफल र बहस यो संविधान सभाको मौलिक हकमा गरिएको छ। त्यसरी खाद्य सम्प्रदायको अधिकार, मान्छे जन्मेपछि बाँच्नुपर्छ, ती चिजलाई संविधानको मौलिक हकमा चाहिँ हामीले प्रत्याभूति गरेका छौँ। र अहिले बेरोजगारी समस्या छ, युवाहरू बाहिर गएका छन्, हामीले बेरोजगारहरूलाई चाहिँ शैक्षिक बेरोजगारहरूको भत्ताको व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यसलाई सम्बोधन गर्ने प्रयत्नहरू गरेका छौँ। त्यसरी महिला अधिकारको सवालमा, उनीहरूको प्रजनन अधिकारको सवालमा, नागरिकताको सवालमा, जनजातिहरूको विशेष अधिकारको सवालमा यी चिजहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। त्यसमा विगतमा सम्बोधित नभएका विषयहरू समावेशी प्रजातन्त्रलाई हामीले चाहिँ त्यही ढङ्गले आत्मसात गरेर अगाडि आएका छौँ। र हिजोको सामन्ती केन्द्रीकृत सत्तालाई कम्ती यो संविधान मार्फत चाहिँ हामीले चाहिँ कम्ती विकेन्द्रित गरेर चाहिँ सिंहदरबारको अधिकारलाई प्रदेश, प्रदेशको अधिकारलाई स्थानीय निकाय, जिल्ला र नगरपालिका र बस्तीसम्म अगाडि जानुपर्छ भने त्यही मोडालिटीमा यो संविधान अगाडि बढेको छ। त्यहाँदेखि यो संविधानमा सबैले नजिते पनि यो संविधान पालन गर्नु पनि, लागू गर्नु पनि जनताले चाहिँ जितेका छन्। राजनीतिक दलहरूले जितेनन् होला, त्यो जनताले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा मुताबिकको संविधान आएको छ, त्यसमा कुनै दुविधा राख्नुपर्ने स्थिति छैन। र हाम्रा स्रोतहरू
तपाईँले भनेको जुन अब नयाँ बन्ने संविधानमा जुन अपरिवर्तनीय कुराहरू पनि छन् भनेर भन्नुभएको छ, यसमा कुन कुन रहेका छन् र तिनको संवेदनशीलता के छ?
मैले अघि पनि भनेर फेरि दोहोऱ्याउन चाहन्छु, हामी नेपालको अखण्डता, सार्वभौमिकता र राष्ट्रिय एकता र त्यसपछि जनतामा अन्तर्निहित सार्वभौम सत्ता, यी चारवटा चिजलाई अपरिवर्तनीय भनेर राखेका छौँ हामीले। यो संविधान, यो अहिलेको संविधानको मूल विषय, मूल पाटो यो हो।
हो।
यी चिजलाई हामीले कसैले प्रश्न चिन्ह खडा गरिनु हुँदैन। नेपालको युनिटी, एकता र सार्वभौमिकतामा कसैले छड्के आँच आउने गरी अगाडि बढ्नु हुँदैन। यो चाहिँ कुनै पनि राज्य व्यवस्था परिवर्तन हुँदैन, यसलाई चाहिँ यो संविधानमा अपरिवर्तन राखेर यो निरन्तर रहिरहने विषयको रूपमा हामीले यहाँ सम्बोधन गरेका छौँ। यिनी अपरिवर्तन विषयहरू हुन्। त्यसपछि मैले भने समावेशी प्रजातन्त्र यसको ब्युटी हो। र निर्वाचन प्रणालीभित्र हामीले मिश्रित निर्वाचन प्रणाली 60-40 को राखेका छौँ, किनभने हामीले धेरै धेरै उठाइरहेको सबै मान्छे निर्वाचित भएर जान नसक्ने, त्यसलाई समानुपातिक भोटबाट ल्याउनुपर्छ भनेर चाहिँ त्यो नयाँ खालको ब्युटी हामीले अगाडि सारेका छौँ। र त्यस हामीले के पनि सोचेका छौँ भने यो 601 को भारी भरकम संविधान सभाबाट सिकेर यसको सङ्ख्यालाई घटाएर 275 मात्रै बनाउनुपर्छ र माथिल्लो त्यसमा दुईवटा टायर, एउटा के अरे तल्लो सदन र माथिल्लो सदनको व्याख्या छौँ। माथिल्लो सदनमा 45 जनाको मात्रै हामीले परिकल्पना गरेका छौँ। प्रदेशमा पनि राष्ट्रले धान्न सक्ने गरी सदस्य सङ्ख्या तोकेका छौँ। त्यसकारण संहितामा जाने बित्तिकै नै मुलुकले धान्न नसक्ने गरी हामीले परिकल्पना गरेका छैनौँ। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो भनेको जनताका सबै खालका अधिकार, घाँस बाँस कपासको लागि चाहिने सबै अधिकारको प्रत्याभूति मौलिक हकमा हामीले गरेका छौँ। यसको अर्थ जनतालाई बलियो बनाउन
हो, यहीँनिर अब जनताहरू कतिपय खाना नपाएर पनि मृत्युको सामना गर्छन्, लुगा नपाएर चिसोमा मर्ने गर्छन्। धेरै मौसम परिवर्तन हुने बित्तिकै कैयौँ नेपालीहरूले मृत्युको सामना गर्नुपर्नेछ। तपाईँले भन्नुभयो घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी नयाँ संविधानमा छ भनेर।
निश्चित रूपमा
संविधान जारी भएपछि जाडोबाट लुगा नपाएर मर्ने अवस्थाको अन्त्य, खाना नपाएर भोकमरले मर्ने अवस्थाको अन्त्य हुन सक्ने अवस्था आउँछ कि आउँदैन? संविधानका बुँदामा मात्र सीमित हुन्छ कि जनताले नमर्नु पर्ने अवस्था आउँछ?
यो संविधान मूल कानुन हो, गाइडिङ प्रिन्सिपल हो। त्यो भोलि राज्यलाई के गरेका छौँ भनेदेखि जस्तो खाद्य सम्प्रदायको अधिकार दिउँ।
हो।
आज कोही मान्छे खाद्य मैले खान पाइनँ भोकै बसेँ भनेर राज्यको ढोका अथवा न्यायालयको ढोका अडायो भने राज्यलाई निर्देशित छ त्यसले खाना पाउनुपर्छ। त्यसमा अब राज्यको नयाँ दायित्व सिर्जना भएको छ, उसले आफ्ना जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता चिजहरू जुन आधारभूत चिजहरू पुरा गर्नु बाध्यता छ, यो पुरा गर्नुपर्छ।
हो।
यो पुरा गरेन भने जुन चाहिँ सरकारको कठघरामा उभिन्छन्, सरकार सबैले जनताको भावना नबुझ्न सक्ला, तर संविधानले त्यसलाई निर्देशित गरेको छ, ऊ बाध्य छ। जस्तो सुकै स्वरूपको आए पनि ऊ समाजवादी बाटो मोडेलबाट जनताको घाँस कपास गर्नको लागि संविधानले हरेक ढङ्गले त्यसको चाहिँ जनताको त्यो अधिकारलाई, त्यो उसको चाहिँ बाँच्न पाउने अधिकारलाई, शिक्षा प्राप्त गर्न पाउने अधिकारलाई, राजनीतिक स्वतन्त्रता प्रत्याभूति गरेको छ। त्यति मात्रै रोजगारीको हकलाई पनि सुरक्षित गरेको छ। त्यो नागरिकता र प्रजनन अधिकार, महिलाको प्रजनन अधिकार, आदिवासी जनताहरूको स्थानीय समुदायमा चाहिँ उसको चाहिँ स्रोतमाथिको अधिकारलाई पनि यहाँ चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेको छ।
यसको लागि आधार के त, सोर्सहरू के त?
मधेस तराई
अहिलेसम्म त जुन अवस्था थियो त्यही अवस्था छ, त्यसमा कुनै परिवर्तन भएको छैन। अब संविधान जारी हुन केही दिन बाँकी छ, असार मसान्तसम्म निकाल्ने हो भने लगभग एक महिना पनि बाँकी भएन, आधा महिना जति बाँकी रहेको छ।
बाँकी छैन, 15-20 दिन बाँकी छ।
त्यसपछि एकाएक यतिका समस्या समाधान गर्ने चमत्कारको आधार के
अहिले पनि जे आधारहरू तयार गरेका छौँ त्यसलाई स्पिड अप गर्ने हो, किनभने हामीले नयाँ कुरा त ल्याउने होइन। जे अहिले राखेका छौँ, जस्तो हामीले शिक्षामा जति बजेट छुट्याएका छौँ त्यो बजेटलाई स्पिड अप गर्नु पर्यो।
हो?
स्वास्थ्यको लागि जुन बजेट छुट्याएका छौँ, खाद्यान्नको लागि र फुड भण्डारणको लागि जुन अधिकार छुट्याएका छौँ, तर स्पिड अप गर्नु पर्यो। जस्तो त्यसो भए यसले केले सम्बोधन गर्नु पर्यो, यी चिजलाई बजेटले सम्बोधन गर्नु पर्यो। बजेटले सम्बोधन गर्ने आधार तयार गर्नु पर्यो, राजस्वको वृद्धि गर्नु पर्यो। यी चिजको लागि बाध्यतात्मक रूपमा अगाडि आइसकेपछि हिजो हामीले केही खरबको बजेट प्राप्त गर्छौँ, अहिले चाहिँ हामीले करिब 800 अरबको बजेट बनाउँदैछौँ। यही संविधानको कुरा पनि र त्यसमा अन्तर्निहित अधिकार जुन हामीले जनताको पक्षमा सम्बोधित गर्छ त्यसलाई सम्बोधन गर्न पनि, विपद व्यवस्थापन गर्नलाई पनि बजेटको स्पिड अप गरेर त्यो सम्बोधन गरिनुपर्छ। तर एउटा समस्या के छ भने राजनीतिक नेतृत्वको इच्छा शक्ति र कार्यान्वयनमा जुन खालको चाहिँ फितलोपन छ त्यो कुरालाई हामीले सम्बोधन गर्न सकेनौँ र कम दृढ इच्छा शक्ति र कार्यान्वयनमा प्रभावकारिता देखाउन सकेनौँ, मुलुकमा भएको भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्न सकेनौँ भने संविधान जारी गरे पनि तपाईँले भने जस्तो हामी सम्बोधन गर्न सक्दैनौँ। तर म के विश्वास दिलाउन चाहन्छु भने यो ओरिएन्टेसनभित्र हिजो दुविधा थियो धेरै चिजहरूमा, यो ओरिएन्टेसनभित्र अब राज्य जानुपर्छ। यो राज्य जाँदैन भने अहिलेको निर्वाचित जनप्रतिनिधिको अबको अवधि भनेको 2.5 वर्ष हो।
त्योभन्दा अगाडि पनि चुनाव हुनसक्छ। त्यसो हुँदाखेरि त्यति बेला सोच्नुपर्छ, जसले त्यो तागतले सम्बोधन गर्न सक्दैन, अहिले संविधानमा उल्लेख भएका विषयलाई सम्बोधन गर्न ती शक्तिहरू फेरि बिदा भएर नयाँ शक्ति आउनेछन्। अब बाध्यात्मक रूपमा
अहिलेको अवस्था हेर्ने हो भने 2062मा 12 लाख नेपाली बालबालिकाहरूले आफ्नो स्कुलको प्रारम्भ गरेका थिए, विद्यालय प्रारम्भको। अहिले एसएलसीको प्रतिशत हेर्ने हो भने 47% छ जम्मा, त्यसमध्ये पनि 12 लाख मध्ये 2 लाख भन्दा बढी उत्तीर्ण हुन सकेनन्। 10 लाख विद्यार्थीहरू बीचमा कहाँ गए? शिक्षामा कति ठुलो बजेट छ? स्वास्थ्यको कुरा गर्ने हो भने नयाँ वर्ष सुरु हुन साथ दर्जनौं जाजरकोटीले रुगा र खोकी जस्तो लाग्ने स्वाइन फ्लूको सानो भाइरलबाट दर्जनौं जाजरकोटीले ज्यान गुमाए। अहिले पनि त सरकारको सबैभन्दा बढी ठुलो बजेट भनेको स्वास्थ्य र शिक्षामा छ नि। आज हुन नसक्ने भोलि हुन सक्ने अवस्था रहन्छ।
कसको जादुको छडी कहाँबाट आउँछ तपाईँले सक्नुहुन्छ भने मलाई तपाईँले प्रश्न गर्नुभयो। यस्ता प्रकोपहरू, विपदहरू यो प्राकृतिक नियम र गतिसँगै हुने विषय हुन्। कतिपय हाम्रा व्यवहारका कारणले पनि ती कुरा प्रकोप हुन्छन्। तपाईँले मलाई भनिदिनुहोस्, हामीले जाजरकोटको प्रकोपलाई पनि निश्चित अवधि त नियन्त्रण गऱ्यौँ र विश्वव्यापी रूपमा म काहीँ त इङ्गित गर्दैन, धेरै प्रकोपहरू उठेका छन्। म एउटा मात्रै कुरा गर्छु, अमेरिकामा जुन के अरे जो क्याट्रिना भन्ने आँधी आएको थियो, त्यो आँधी आउँदाखेरि त्यहाँ व्यवस्थित गर्नलाई 14 दिनपछि मात्रै बिजुली बत्ती आयो। तर नेपालमा भूकम्प आयो, भूकम्प आएपछि हामीले झनै झनै 48 घन्टामा त बिजुली त्यहाँ नियमित गर्न सकेका छौँ। त्यस कारण यी सबै चिजहरू सम्पन्न भएको ठाउँमा पनि, विपन्न भएको ठाउँमा पनि यस्ता प्रकोपहरू आउने गर्छन्, यस्ता के अरे महामारीहरू पनि फैलिने गर्छन्।
तपाईँले 48 घण्टा बिजुलीको कुरा गर्नुहुन्छ, कैयौँ भूकम्प पीडितहरू यस्ता छन् जसले जिन्दगीमा बिजुली देखेको पनि छैन, सरकारको एक बोतल पानी पनि पाएको छैन।
त्यो अर्को प्रश्न,
आज पनि हामीसँग त्यस्तो रेकर्ड छ।
त्यो अहिले सरकारको एक बोतल पानी होइन, हाम्रो पानी त यस्तो छ, यहाँ काठमाडौँमा बोतलमा खाएको पानीभन्दा गाउँ र कुनामा दुर्गममा खाएको पानी स्वच्छ र पवित्र छ। त्यस कारण म जनतालाई चाहिँ कम्तीमा काठमाडौँको बोतलकै पानी त्यहाँ पुर्याउनुपर्छ। अहिले त्यो भूकम्पको राहत दिँदाखेरि बोतलको पानी लगे, मैले दोलखामा पानी नलैजाऊ भने मेरो पानी त्यति धनी छ र सम्पन्न छ, त्यो पानीको जरुरत छैन, पानीको ट्रकमा हालेका पानी झारेर मैले राहत सामग्री दोलखामा पुर्याएको छु। म के मात्रै भन्छु, प्रकोपहरू भइरहने गतिविधि हुन्, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भने आज अन्तर्राष्ट्रिय जगतमा हामीले 62-63 को जनआन्दोलनपछि ह्युमन इन्डेक्समा हिजोको भन्दा प्रगति गरेका छौँ। त्यो मातृ शिशुको दरमा, जन्मदरमा, शिक्षाको दरमा
त्यो प्रगति कसलाई भन्नुहुन्छ? विश्वको एक नम्बर जोखिममा रहेको भूकम्पीय हिसाबले तपाईँहरूको नेपाल सरकारको स्टोरमा एउटा पाल थिएन, त्यसलाई एउटा कसरी तयारीको रूपमा भन्नुहुन्छ?
ठ्याक्कै तपाईँ यो जोखिममा रहेको भन्दाखेरि हाम्रो 11औं नम्बरमा भूकम्पको जोखिम छ नेपाल,
देशको हिसाबले 11मा, सहरको हिसाबले विश्वकै एक नम्बरमा हो।
एक नम्बर छ। त म यसलाई के भन्छु भने यो भूकम्पको के 100 वर्ष 80 वर्षको अन्तरालमा दोहोरिने विषय रहेछ जोखिम भने पनि अहिलेसम्मको ग्राफ हेर्दाखेरि, र भोलि पनि भूकम्प आइहाल्छ, नआउन सक्छ, आउन सक्छ, त्यो पाटो। तर मैले यति देखेँ, यसबारेमा मेरो पनि के टिप्पणी थियो, सायद मैले माउन्टेन टिभीबाट यहाँबाट बोलेको छु होला केही यही भूकम्पको बारेमा कुराकानी गर्दाखेरि। नेपालको मात्रै प्रश्न होइन, पाल किन्नुपर्ने हामी छिमेकी राष्ट्रहरू, जुन पाल दिनुपर्ने छिमेकी राष्ट्रहरू, उनीहरूले पनि बजारमा दिन सकेनन्। हामी नेपाल मात्रै होइनौँ र साउथ एसियामा नि यस्तो खालको विपद पर्दाखेरि सम्बोधन गर्न सक्ने क्षमता रहन्छ। त्यसैले यो भूकम्पले नयाँ सिकाइ, किन हाम्रो त स्वाभाविक थिएन, हामीले व्यवस्था गर्न त कमी थियो, तर हामीले बजारमा खोज्दा पनि नपाउने स्थिति जुन देख्यो र साउथ एसियामा पनि विपद व्यवस्थापन हामी कमी रहेछौँ।
भनेपछि छिमेकीसँग नहुँदा हामीसँग नआउनु पनि स्वाभाविक हो भनेर चित्त बुझाउनु पर्यो।
त्यसैले मैले भन्ने गरेको छु, अबको आउँदोको दिनमा बहुप्रकोप प्रतिरोधी क्षमताको विकास गर्नुपर्छ। अहिलेको यो 72 सालको भूकम्पले दिएको र अहिलेसम्म कम्पनीले दिएको यो शिक्षा हो। मात्र हामी त भूकम्प मात्र होइन, अहिले मनसुन सुरु भएको छ, बाढी पहिरो पनि त्यत्तिकै आउने छ, ग्लेसियर लेकहरू फुट्ने छन्, त जोखिमभित्र छौँ। त्यो जोखिमलाई सम्बोधन गर्न सक्ने आँट हाम्रो सरकारसँग आउनुपर्छ, हामी छ। यो सिकाइ भएको छ, यही सिकाइको कारणले राजनीतिक दल पनि एक ठाउँमा आएका छन्।
अब हामी अन्त्यमा छौँ।
आज हामी मसौदा समितिमा चाहिँ कम्तीमा एउटा ड्राफ्ट प्रस्तुत गर्न सकेका छौँ। आज मसौदा समितिबाट हामी निर्णय गरेर चाहिँ कम्तीमा संविधान सभामा पेश गर्दैछौँ। यो नै सुखदको विषय हो र सबै अप्ठ्यारो
अन्त्यमा छोटोमा भनिदिनुहोस् कि अब यी जे जे आदि इत्यादि विवादहरू छन् यसका बीच असार मसान्तमा संविधान आउने आधार तय भइसकेको छ कि छैन? यसमा हामी सबै नेपाली जनताले विश्वस्त हुने आधार बलियो छ कि छैन?
एकदम बलियो छ। केवल एउटा मात्रै प्रश्न हो, हामी जनतालाई यो संविधान ड्राफ्टलाई, मसौदालाई चाहिँ कति दिनसम्म जनताको बिचमा छलफल गराउने भन्ने समयको बारेमा निर्धारण गर्ने भने यदि हामीले 7 दिन गऱ्यौँ भने मसान्तसम्म आउने भयो, यदि हामीले छलफलको विषय 15 दिन गऱ्यौँ भने यो साउन 15सम्म नै जान सक्ला। त्यसकारण यो प्रजातान्त्रिक विधिलाई जनताको पहुँचसम्म पुर्याउनको लागि कति समयको आवश्यकता पर्छ भने हामीले छलफल गर्छौँ। त्यही छलफलको आधारमा हामीले 3 दिनदेखि 7 दिन तोक्यौँ भने तपाईँले भने जस्तो असार मसान्तभित्र संविधान आउँछ भन्ने कुरा म यहाँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि यो समय अलिक बेसी चाहिन्छ, जनताले हामीले पनि हेर्नु पाउनुपर्छ, पढ्न पाउनुपर्छ, सुझावहरू आउनुपर्छ भन्ने समय माग, जनताको माग आयो भने यो डेमोक्रेटिक संविधान सभाले जनताको आवाजलाई सुनिन्छ। त्यसकारण म विश्वास गर्दछु नि साउन ढिलोमा साउन 15 भन्दा उता जाँदैन, छिटोमा मसान्तभित्र संविधान ल्याउने कुरा चाहिँ म सारा देशवासीलाई यो माउन्टेन टिभी मार्फत र मन्जु कार्कीको जुन प्रश्न सोधिरहनु भएको छ उहाँ मार्फत चाहिँ म के सार्वजनिक गर्छु भने हामी ढिलोमा साउन 15 र छिटोमा यो असार मसान्तभित्र संविधान ल्याउने कुरामा अब बाटो खुलिसकेको छ, अगाडि बढिसकेको छ। यो अगाडि बढेको गाडीलाई कसैले रोक्छ? संविधान त आयो आयो र नेपाली जनताले चाहेको कसैले भन्छ एक थान संविधान, एक थान संविधान होइन, जनताको अधिकार सहितको सार्वभौम सत्ता सम्पन्न जनता र त्यसको प्रतिनिधि बनाएको नयाँ संविधान आयो। यसले मुलुकलाई नयाँ गति दिन्छ र सम्पूर्ण जनताहरू अधिकार सम्पन्न हुनेछन्। त्यति मात्र होइन, यो मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र जनताको अन्तर्निहित सार्वभौम सत्तालाई कसैले पनि हल्लाउन सक्दैन र मुलुकको जुन सगरमाथा अटल नेपालीको पहिचान कायम राख्न सक्छ यो संविधानले भन्ने मेरो विश्वास हो।
समयका लागि धेरै धेरै धन्यवाद र मस्यौदा जुन जारी गर्नुभएको छ प्रारम्भिक मस्यौदा, यसका लागि हामी तपाईँलाई जनताको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। अब विश्वास नष्ट सबैभन्दा ठुलो अहिलेको आवश्यकता। धन्यवाद यहाँलाई समयका लागि।
धन्यवाद।
उहाँ नेकपा एमालेका सभासद आनन्द पोखेल, उहाँसँग हिजो मात्रै मस्यौदा समितिले संविधान सभाको प्रारम्भिक मस्यौदा तयार पारेको छ। संविधान सभाको संसदीय समिति अन्तर्गतको मस्यौदा समिति मध्ये पनि कार्यदलले त्यसै अन्तर्गतको कार्यदल जो नेपाली कंग्रेसका महामन्त्री समेत रहनुभएका समितिका सभापति कृष्ण प्रसाद सेटौलाको नेतृत्वमा रहेको थियो। सो समितिले 297 धारा र 37 भाग भएको नयाँ संविधानको प्रारम्भिक मस्यौदा पूर्ण रूपमा प्राप्त गरेको छ र तयार पारिसकेको छ र मस्यौदा समितिमा यो बुझाइसकिएको छ। यसपछि अब संविधान लेखनको र जारी हुने विषयमा के हुन सक्छ, 14 गतेका लागि संविधान सभाको बैठक बोलाइएको छ, त्यसमा यो पेश गर्ने कार्यक्रम रहेको छ। विभिन्न विषय विवादित विषयहरूमा 16 बुँदे सहमति भएको छ। यसका बारेमा पनि एकातर्फ सर्वोच्च अदालतको छुट्टै आदेश छ, अर्कोतर्फ केही दलहरू असन्तुष्ट पनि देखिएका छन्। यसबीचमा संविधान जारी हुने आधार र मस्यौदामा भएका मुख्य विषयहरू के छन्, कस्तो प्रकारको संविधान आउन सक्छ र त्यसपछि नेपाली जनताले मुख्य पाउने विषय के छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामी विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ।